कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्यौपाने। आजको कृषि संवादमा हामी कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले सम्पादन गर्दै आइरहेका कामहरूको प्रभावकारिता कस्तो छ, तरकारी र फलफुलको मूल्य निर्धारण प्रक्रिया, गुणस्तरको सन्दर्भ, उद्यमी, व्यवसायी र उपभोक्ता बीचको मूल्य श्रृङ्खलासँग जोडिएका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक डाक्टर प्रद्युम्न राज पाण्डे। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्कार।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति, यो समितिको यहाँ कार्यकारी निर्देशक हुनुहुन्छ।
हजुर,
यसका कामहरूको प्रभावकारिता कस्तो छ पछिल्लो समय, यहीँबाट प्रारम्भ गरौँ।
यो कालीमाटी तरकारी तथा फलफुल बजार विकास समिति धेरै पुरानो 2058 को, खास गरी त्योभन्दा अघि पनि यो सञ्चालन थियो, तर 2058मा यो कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति गठन आदेश यो मन्त्री परिषदबाट स्वीकृत हुन्छ। ऐन जत्तिकै यसको चाहिँ ऐनको उसमा रहेर, ऐन अन्तर्गत रहेर यो चाहिँ ऐन जत्तिकै नै यसले प्रभावकारिता पाउँछ यो गठन आदेशले, हैन। त्यो अनुसार चाहिँ यसको गठन भयो। त्यसपछि नै यसको चाहिँ यो कार्यकारी निर्देशक को पददेखि लिएर अरू कुराहरू पनि त्यसले अलिकति व्यवस्थित किसिमबाट गरेको पाइन्छ। बजार स्थापना नहुँदा के अरे बाहिरतिर सडकमा तरकारी फलफुल बेच्ने, हैन, कुनै चाहिँ टहरामा यस्तो किसिम अव्यवस्थित किसिमको थियो। त्यसअघि पनि यो तरकारी यो जुन किसिमको अवधारणा आयो, अवधारणा आइसक्यो अनि नेपाल सरकारले त्यो जग्गा पनि उ गर्यो। त्यसपछि विकास साझेदार संस्थाले पनि त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाइदिने भयो। भनेपछि त्यहाँको हाम्रो पुरानो साथीहरू के भन्नुहुन्छ भने हामीले कतिपय व्यवसायीलाई, फलफुल व्यवसायीहरू कोही बङ्खुमा हुनुहुन्थ्यो, कोही चाहिँ माछा व्यवसायीहरू यता खिचा पोखरीतिर हुनुहुन्थ्यो, अनि तरकारीका पनि विभिन्न किसिमका त्यसरी चाहिँ जोडेर त्यसलाई चाहिँ सुरुवात भयो। त्यसपछि बिस्तारै यसलाई चाहिँ अब एउटा नियमन, हैन, विभिन्न किसिमको अब गठन आदेश भयो, त्यसपछि नियमावली, बजार सञ्चालन नियमावली, आर्थिक कार्यविधिहरू, खरिद कार्यविधि नियमावलीहरू, हैन, आर्थिक नियमावलीहरू, यस किसिमका अब कर्मचारीको सञ्चालन नियमावलीहरू, विविध किसिमका जे जे चाहिन्छन्, जस्तो स्टल वितरण, त्यसपछि स्टलको अवधारणा आयो, कतिपय सटरहरूको आयो, हैन। त्यसरी चाहिँ बिस्तारै अगाडि बढ्दै गएको देखिन्छ। जस्तो हामी एडहक बेसिसमा सुरु गऱ्यौँ नि, गर्दाखेरिमा चाहिँ अब तिनीहरूलाई नियमन गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता भयो कि अहिले पनि त्यो के त भन्दा त्यसको त निरन्तरता भयो। कसैलाई चाहिँ आइदिनुहोस् यहाँ चाहिँ राखिदिनुहोस् भनेको व्यक्तिलाई फेरि चाहिँ हटाउन पनि अलिकति गाह्रो, हैन। त्यसलाई चाहिँ एउटा नियमन एउटा परिधिभित्र ल्याएर हामीले चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था भयो। त्यसले गर्दाखेरिमा के देखिन्छ भने अब बाहिर पनि कुरा आउँछ कि कालीमाटीमा एउटै व्यक्तिले धेरै वर्षसम्म व्यापार व्यवसाय गरेका छन्, बाहिरका मान्छे आउन पाउँदैनन्, अर्काले अवसर पाउँदैन, नयाँले भन्ने किसिमको एउटा मिथक जस्तो पनि आएको छ।
अर्काले अवसर पाउँदैन,
त्यसमा केही सत्यता पनि छ। आज मात्रै मलाई चाहिँ यो हाम्रो आइफाडको एउटा जुन यो अन्तर्राष्ट्रिय स्तरको बजार बन्दैछ बुटवलमा, बुटवल नजिकै, त्यहाँ अहिले टिम आइरहेछ, इन्टरनेसनल टिम। उहाँहरूले चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो यही विषयमा, यहाँ व्यवसायीहरूको माग के छ भने हामी त 20-25 वर्षसम्म नगरिकन त हाम्रो त व्यवसाय त धराशायी हुन्छ नि, हामीलाई एकपटक गरेपछि 20-25 वर्षको ठेक्का दिनु पर्यो त्यो स्टलमा भन्ने छ, के छ सरहरूको भन्ने किसिमको उहाँले प्रश्न सोध्नु भएको थियो। अनि मैले भने कि पहिले 15 वर्षसम्म पनि दिएको प्र्याक्टिस रहेछ एउटा एकपटक सम्झौता भइसकेपछि, त पछि चाहिँ हामीले एक किसिमको हार्मोनाइज गरेर 5 वर्ष, किनभने नयाँले पनि अवसर पाउनु पर्यो भन्ने किसिमबाट हामीले 5 वर्षको सम्झौता गरेका छौँ। समग्रमा भन्नुपर्दा त्यहाँ धेरै कुराहरू, शौचालयदेखि यी सबै कुराहरू, त्यहाँका व्यवस्थापनका कुराहरू बडो चुनौतीपूर्ण छ। ती चुनौतीहरूलाई चिर्दै त्यो एकैचोटि गर्न पनि सम्भव छैन। अब यतापट्टि माछाको भयो, यता फलफुल तरकारी विभिन्न किसिमको, त्यहाँ चाहिँ हजारौँ मान्छेहरूको आवत जावत हुन्छ त्यो ठाउँमा। यी सबै कुराहरू व्यवस्थापकीय कुरा चाहिँ एकदमै चुनौतीपूर्ण छ र तिनीहरूको एउटा बिस्तारै एकैचोटि गर्न पनि सम्भव छैन होइन, एकैचोटि रोक्न पनि सम्भव छैन। कतिपय बनाउनको निम्ति हामीले त्यो रोक्न खोज्दा त्यो कन्स्ट्रक्सन अवधिभरि रोक्न पनि त्यहाँको सडकहरूको, त्यहाँको शौचालयहरूको धेरै गाह्रो छ। तर पनि हामीले चाहिँ ती कुराहरू अगाडि बढाउँदैछौँ।
ओभरअल देशभरि नै तरकारीको बजारलाई व्यवस्थित गर्न सरकारी तवरबाट भएका पछिल्ला प्रयासहरूका बारेमा अलिकति बताइदिनुहोस्।
एउटा शक्तिशाली बडी हुनुपर्ने जरुरत छ। पहिले थियो पनि, कृषि बजार सेवा विभाग थियो, त्यसपछि त्यो चाहिँ निर्देशनालय भयो, निर्देशनालयबाट महाशाखामा खुम्च्यो, महाशाखाबाट शाखामा अहिले खुम्चेको अवस्था छ होइन। त्यो शाखाबाट मात्रै ती सबै बजारहरूको अनुगमन नियमन हुन चाहिँ कठिन छ, धेरै म्यान पावर पनि कम छ। अनि अर्कोतर्फ के छ भन्दाखेरिमा हाम्रो जुन अहिले यहाँले प्रश्न सोध्नुभयो, कालीमाटी चाहिँ एउटा जे भने पनि एउटा अघि पनि मैले भने विभिन्न किसिमका ऐन छन्, गठन आदेशदेखि लिएर त्यसको चाहिँ नियमावली, कार्यविधि अलिकति व्यवस्थित छ होइन। र त्यसको चाहिँ आम्दानी पनि त्यहीँको आम्दानीबाट त्यो एक किसिमको नेपाल सरकारबाट कति पनि आर्थिक सहयोग सिधै लिएको छैन। यद्यपि इन्फ्रास्ट्रक्चरहरू र विभिन्न किसिमको नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट हाम्रो विभिन्न किसिमका नियमावलीहरूदेखि लिएर अरू कुराहरूमा हाम्रो एक किसिमको हामी सहयोग लिन्छौँ होइन। तर के छ त भन्दाखेरिमा अब यो बजार र अरू 11वटा अहिले चाहिँ सङ्घीय बजार भनेर 11वटा छुट्याइएको छ। अहिले पनि एउटा चाहिँ स्टडी भइराखेको छ, त्यसमा ती बजारहरूको व्यवस्थित गर्नु, हामी घुम्यौँ पनि, हामीले भिजिट गऱ्यौँ, ती बजारहरूको व्यवस्थित रूपमा गर्नु र चाहिँ सङ्घीय बजारसँग र यो कालीमाटीलाई एउटा केन्द्रीय बजारको रूपमा व्यवस्थित गर्ने र ती बजारहरू चाहिँ एउटा शाखा बजारहरूको रूपमा विकास गर्नुपर्ने जरुरत छ भने अर्कोतर्फ अघि नै पनि मैले भने जस्तो हाम्रो अन्तर्राष्ट्रिय बजार पनि अब बन्दैछ, अन्तर्राष्ट्रिय स्तरको त्यो बजारसँग पनि लिङ्केज गर्नुपर्यो र अरू थुप्रै बजारहरूसँग पनि। बजार भनेको के हो त भने दुई तिनवटा कुरा हुनु पऱ्यो कि एउटा त उत्पादन हुनु पऱ्यो। अब त्यो उत्पादन चाहिँ आवश्यकता अनुसारको उत्पादन हुनु पऱ्यो कि होइन, क्वालिटी पनि हुनु पऱ्यो त्यसमा
यो जनचेतनाका कुरामा पनि एउटा नेतृत्वदायी एउटा चाहिने नियामक निकायको जरुरी छ।
जरुरी छ। यहाँ सुन्नुभएको छ कृषि ऐन चाहिँ झन्डै झन्डै अन्तिम अवस्थामा पुगेको अवस्था थियो होइन। अहिले नियमावली पनि त्यो ऐनसँगै नियमावली पनि हुनुपर्छ भनेर नियमावलीको पनि ड्राफ्ट भइरहेको छ भन्ने सुनेको छु। त्यसको परिच्छेद 5 मा त्यस सम्बन्धी व्यवस्था अहिले चाहिँ त्यो ऐनमा चाहिँ विधेयकमा भनौँ, त्यो विधेयकमा चाहिँ व्यवस्था गरेको छ। र चाहिँ अर्को एउटा मैले यहाँनिर के जोड्न चाहन्छु भने एउटा त यो बजारहरूको एक किसिमको नेटवर्किङ हुनु पर्यो। यो चाहिँ जस्तो निजी क्षेत्रको पनि बजारहरू छन् होइन, अहिले विभिन्न ठाउँमा निजी क्षेत्र आफै पनि उत्साहित भएर बजारहरू गरेका छन्। कृषकहरूको उत्पादनदेखि लिएर यो भ्यालु चेन छ नि, टोटल भ्यालु चेनमा हामीले चाहिँ एउटा काम गर्नुपर्ने जरुरत छ, नेटवर्किङ गर्नुपर्ने जरुरत छ। त्यसको निम्ति नियामक निकायको एउटा प्रभावकारी भूमिका, त्यस्तै क्वालिटी कन्ट्रोलको कुराहरू भयो, किसानको तहदेखि नै चेतनाको जरुरत छ। र त्यस्तै अहिले एकदमै राम्रो छ स्थानीय तहको एउटा सरकार छ, स्थानीय सरकार, त्यसको पनि त अहिले यहाँलाई थाहा छ जस्तो यो सङ्घीयतापछि जुन कृषि शाखाहरू गठन छन् त्यो चाहिँ वास्तवमा पहिलेको जिल्ला कृषि विकास कार्यालयले जुन काम गर्थ्यो त्यो काम त्यहाँबाट गर्ने भनेर त्यो भिजनमा त्यो उसमा चाहिँ गरिएको हो के। तर त्यहाँ पनि म्यान पावर छैन, त्यहाँ ट्रेन म्यान पावर हुनुहुन्न, त्यहाँ पनि अब प्रयोगशालाहरूदेखि लिएर त्यो प्रयोगशाला सञ्चालन गर्ने मान्छे पनि चाहियो होइन। ती कुराहरूको चाहिँ एक किसिमको समग्रतामा के हामी चाहिँ पिस पिसमा गर्छौँ कि स्थानीयलाई यो भन्यो, त्यसपछि प्रदेशमा यो भन्यो, सङ्घमा यो भन्यो भनेर हुँदैन कि। यो कृषि भनेको त यो त एउटा जीवन हो नि।
कालीमाटी बजारमा चाहिँ कृषकले चाहिँ जुन कृषकले चाहिँ उत्पादन गर्नुहुन्छ, कृषक अथवा उत्पादकहरूले चाहिँ उपजको मूल्य न्यून पाउने अनि उपभोक्ताले चाहिँ बढी तिर्नुपर्ने, यो चाहिँ एउटा स्थायी गुनासोको रूपमा सुनिन्छ कि यो चाहिँ किन यस्तो हुन्छ?
हो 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 बजारलाई सरकारले नियन्त्रण गर्ने होइन, खालि सहजीकरण गर्ने हो होइन। हामी एक किसिमको त्यहाँको मार्केटको प्राइसदेखि लिएर त्यहाँको कुराहरूमा हामीले सहजीकरण गर्ने हो। तैपनि हामीले चाहिँ जुन कृषकहरूको उत्पादन छ, कृषकहरूको उत्पादनको निम्ति करिब हामीले जुन स्टलहरूको अहिलेको कुरा भयो त्यसमा करिब 9% चाहिँ कृषक सहकारी कृषकहरूको निम्ति छुट्याएको छौँ। त्यसै गरी हामीले चाहिँ करिब 15वटा स्टल चाहिँ हामीले होल्डिङ यार्ड भन्छ अक्सन चाहिँ, त्यो चाहिँ फर्स्ट कम फर्स्ट बेसिसमा कुनै किसान आएर म डाइरेक्ट त्यहाँ चाहिँ बेच्छु भन्यो, यदि इन्ट्रेस्ट गर्यो भने पनि त्यसरी पनि हामीले प्रोभिजन राखेका छौँ। अर्कोतर्फ चाहिँ जुन काठमाडौँ उपत्यकाका किसानहरूले सिधै ल्याएर बेच्ने हाम्रो जुन मेन गेटको बायाँपट्टि छ त्यहाँ चाहिँ सिफ्टको प्रति सिफ्ट चाहिँ रु 25 रुपियाँ तिरेर पनि त्यहाँ चाहिँ सिधै तरकारीहरू बेच्न पाउने व्यवस्था छ। त्यो चाहिँ बिहान र साँझ दुई सिफ्ट हुन्छ है। त्यहाँको जस्तो कुनै आलुको व्यापारी हुनुहुन्छ भने, उत्पादन छ भने, प्याजको छ भने हामी चाहिँ सहजीकरण गरेर उहाँहरू बिचमा कन्ट्र्याक्ट मध्यस्थता खेलिदिन्छ होइन।
मध्यस्थताको भूमिका सरकारले खेलिदिने हो।
जस्तो यो कुखुराको ब्रोइलर कुखुराको छ नि, जुन इन्डस्ट्री हो उसले चल्ला पनि दिन्छ, दाना पनि दिन्छ, किनिदिन्छ पनि, त्यस्तो किसिमको पनि उहाँहरूबाट प्र्याक्टिस भएको मैले पाएको छु होइन। तैपनि फेरि अर्कोतर्फ के छ भने हाम्रो उत्पादनको जुन किसिमको क्वालिटी हो नि, त्यो क्वालिटी त आखिर बेच्ने मान्छेले त त्यसको चाहिँ गुणस्तर खोज्छ होइन। त्यो गुणस्तर मेन्टेन गर्नुपर्ने चुनौती छ अहिले भएको कारण त्यो हो। हाम्रो किसानहरूबाट पनि होइन जानी नजानी पनि अब त्यो विषादी पनि कहिलेकाहीँ अन्धाधुन्द छरिएको अवस्था पनि हामीले पाएका छौँ होइन। एग्रोभेटमा गयो अनि त्यसपछि कुन विषादीले काम गर्छ भनेर त्यो अब त्यो विषयमा हाम्रो कालीमाटीले किसानसँग कालीमाटी भन्ने कार्यक्रमहरू गर्छ होइन। त्यो यद्यपि वर्षको 5-6 ठाउँमा मात्रै हामी गर्न सक्छौँ। त्यसमा चाहिँ हामीले बजारको योजनादेखि लिएर यो विषादीको न्यूनीकरण कसरी गर्ने, कसरी कन्ट्रोल गर्ने, ती कुराहरूदेखि यी सबै कुराहरूमा हामीले चाहिँ सहकारी सँग समन्वय गरेर वा किसान समूहहरूसँग समन्वय गरेर हामीले चाहिँ त्यो ट्रेनिङहरू गरेका छौँ।
यसमा जोडिएको जस्तो कृषक, व्यवसायी र चाहिँ तपाईँको उपभोक्ता, यो तिनवटा पक्ष बीच पारदर्शी हिसाबले यो बजार श्रृङ्खलालाई व्यवस्थित गर्नका निम्ति यो तिनवटै पक्षले ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ जस्तो लाग्छ यहाँलाई?
उपभोक्ता हजुर राम्रोसँग प्राविधिक रूपमा नलेज राखेर उत्पादन गर्नु पर्यो, नम्बर 1 होइन। कतिपय हामीलाई थाहा छ नि कृषि भने त धेरै सोफिस्टिकेटेड कुरा हो नि त। अहिले त अब हाम्रो जस्तो टनेलहरूमा ग्रिन हाउसमा उत्पादन छ, कुन समयमा उत्पादन गर्दा कुन बजारमा त्यसले चाहिँ प्राइस पाउँछ। जस्तो सामान्यतया जस्तो हामी पहिलेदेखि नै सुन्दै आएको थिएँ काउली बन्दा होइन, यो तरकारीहरू जुन किसिमको छ, जस्तो दसैँको सिजनतिर अलिक बढी प्राइस पाउँछ, अब बिहाको सिजनहरू भयो भने बढी प्राइस पाउँछ होइन। अब जस्तो पानी बर्खाको पानी पर्ने सिजनमा चाहिँ कतिपय कुरा स्कार्स पनि हुन्छ होइन। त्यो टाइममा टनेलबाट जस्तो गत वर्ष चाहिँ यो करिब एक हप्ता जस्तो लगातार एकदमै बर्खा भयो, त्यो टाइममा एकदमै यहाँ के अरे प्राइस पनि बढ्यो होइन। मान्य मन्त्रीज्यूले पनि हामीसँग सोध्नुभयो, प्राइस पनि बढेको छ, अनि त्यसपछि अभाव पनि छ।
अभाव पनि भएको छ।
त्यसको कारण के त भन्दाखेरिमा हाम्रो चाहिँ सबै इन्फ्रास्ट्रक्चर, रोडका इन्फ्रास्ट्रक्चर बन्द भए, एक हप्तासम्म तरकारीहरू राख्ने बित्तिकै त त्यो त सबै खेर गयो, फेरि अर्को उत्पादन हुनु पर्यो, पर्खनु पर्यो। त्यसको असर 3 महिनापछि पनि पर्ने रहेछ। हेर्नुहोस्, 3 महिनापछि पनि त्यो प्राइस एकदमै हाई भयो के, किन भयो भन्दाखेरि त्यतिखेर बर्खा भएको कारणबाट।
तरकारी बजारमा चाहिँ तरकारी र फलफुलको यो मूल्य निर्धारणको चाहिँ प्रक्रिया कस्तो हुन्छ अलिकति बताइदिनुहोस्।
उपभोक्ताको डिमान्ड होइन र चाहिँ सप्लाई अनुसार चाहिँ प्राइसको हुन्छ र त्यो समयमा कुन सिजन छ त्यस अनुसार हुन्छ र त्यसमा चाहिँ जुन प्राइस हुन्छ हामी हाम्रो साथीहरू, हाम्रो कर्मचारी साथीहरू 5-7 जना चाहिँ विभिन्न टाइममा हाम्रो चाहिँ जानुहुन्छ। खास गरी बिहानमा हामीले चाहिँ कलेक्सन गर्छौँ। अहिले चाहिँ त्यसमा पनि अलिकति कर्मचारीहरूबाट पनि कहीँ कतै ऊ भयो कि भन्ने हिसाबमा पनि टिपेर ल्यायो, फेरि कम्प्युटरमा गर्ने भन्दा पनि हामीले डाइरेक्ट त्यही नै इन्ट्री गर्ने, यति बजे यो किसानको यो ठाउँबाट ल्याएको। त्यसबाट हामी ट्र्याकिङ पनि अब जस्तो विषादीको जुन डिस्पोज गर्ने ऊ छ 45% भन्दा बढी भयो भने हामी डिस्पोज गर्छौँ। त्यो डिस्पोज गरेको कुन किसानको भन्ने पनि हामीले किसानलाई समेत जानकारी दिन सक्ने किसिमको एक किसिमको ट्र्याकिङ सिस्टम त्यो चाहिँ कायम गरेर, त्यसको कारण पनि के हो त भन्दाखेरिमा त्यो हामीले प्राइस लिँदाखेरिमा भयो र किसान जुन व्यवसायी हो व्यवसायीहरूलाई पनि थाहा छ कुन किसानबाट आयो, कहाँबाट आयो होइन, त्यस किसिमबाट हामीले गर्छौँ। त्यसो हुँदा यसमा चाहिँ हाम्रो प्रत्यक्ष कुनै पनि हस्तक्षेप हुँदैन।
अन्तमा चाहिँ यहाँ यो कालीमाटी बजारको यो समितिको मात्रै नेतृत्वमा हुनुहुन्न, यहाँ चाहिँ एकजना कृषि अर्थविज्ञ पनि हुनुहुन्छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव पनि छ। अब अघि यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय बजारको पनि अब यहाँ सुरुवात हुँदैछ नेपालमा होइन, हाम्रा चाहिँ ग्रामीण बजारहरू पनि विकास विस्तार हुने क्रममा छन्। कालीमाटीको पनि दिनहुँ यसको चाहिँ विकास निर्माण, यसको चाहिँ बदलिदो परिस्थितिसँगै यो अगाडि बढ्दै पनि छ। नेपालमा चाहिँ यो कृषि पेसालाई चाहिँ एउटा मर्यादित पेसाको रूपमा, एउटा सम्मानित पेसाको रूपमा यसलाई विस्तार गर्नका निम्ति सरकारले चाहिँ गर्नुपर्ने के ठोस पहल कदमीहरूको कहीँ कतै केही नपुगेको हो कि? किन यो कृषिमा आकर्षण छैन? कसरी यो पेसालाई मर्यादित बनाउने,
सरकारको तर्फबाट जस्तो कि अहिले यो किसान सूचीकरण भइरहेछ, हाम्रो यो कार्यालय पनि एउटा एक प्रमुख हो होइन। किसान सूचीकरणपछि हामी किसान वर्गीकरणमा जान्छौँ, एउटा त त्यो जरुरी छ होइन। किसान वर्गीकरण भइसकेपछि हामी एउटा कार्ड दिन्छौँ होइन। कार्ड दिइसकेपछि म किसान हो भन्ने एउटा कार्डको रूपमा पनि एउटा परिचित हुन पायो होइन। अनि त्यसलाई चाहिँ के त भने त्यसलाई एपमा, जस्तो अहिले नेसनल आइडी कार्ड छ होइन, के अरे नागरिक एप छ, त्यस्तै चाहिँ हामीले त्यसलाई चाहिँ जस्तो अनुदानसँग पनि एट्याच गर्ने, जस्तो क्रेडिट कार्डबाट चाहिँ किसानहरूले सहुलियत पाउने। अर्कोतर्फ जुन पहिले जुन किसानहरूलाई क्यासमा दिने वा चाहिँ त्यो अनुदान थियो त्यसबाट केही विकृतिहरू पनि भयो होइन। कतिपय चाहिँ वास्तविक किसानले नपाउने, अवास्तविक किसानहरूले त्यसको फाइदा पाए वा एउटै किसानले दोहोरै तेह्रै पाए भन्ने, त्यसको पनि के भयो भन्दा त्यो कार्ड भइसकेपछि त हामीले डिजिटाइजेसन वा चाहिँ एउटा जस्तो हामी बिजुलीको पैसा तिरेको जस्तो कार्डमा उ गरिसकेपछि त त्यो कहाँ त्यो कार्ड देखाउनु परेपछि त त्यो एक ठाउँ पाएको थाहा हुने भयो।
नियन्त्रण,
दोस्रो कुरा के छ त भन्दामा हामीले ब्याङ्किङ थ्रु अहिले चाहिँ धेरै जसो ब्याङ्कको ऋण नै सकेसम्म हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयले त 2-3% कृषि ऋण पाउने, त्यसमा पनि अब ब्याङ्कहरूले पनि त्यसमा चाहिँ चनाखो हुनुपर्ने छ। मैले एक दुईवटा ब्याङ्कहरूसँग तपाईँहरू कसरी दिनुहुन्छ, कतिपय त तपाईँ कृषि ऋण भनेर पनि दुरुपयोग भएको हुनसक्छ नि, किनभने कृषि ऋणमा कम ब्याजमा तिरे हुने, त्यो कृषि ऋण लिने कृषिको काम चाहिँ नगर्ने अनि चाहिँ त्यो पैसा चाहिँ अन्यत्र वा आफ्नो उसमा गर्ने पनि हुनसक्छ।
प्लटिङ गर्ने?
मैले इन्फर्मली त्यो सूचना पनि पाएको छु होइन। त्यो किसिमको पनि हामीले कन्ट्रोल गर्नुपर्ने। यतापट्टि इन्सुरेन्सका कुराहरू भयो होइन, अब यस्तै गरी मल सिँचाइका कुराहरू पनि त्यसरी नै व्यवस्थित गर्नु जरुरी छ होइन। अब व्यवसायीहरू पनि के त भन्दाखेरिमा अघि भने जस्तै ट्रान्सप्यारेन्ट होइन, एउटा चाहिँ जस्तो हामीले 10% जति नाफा खान पाउनु, 10 to 20% भन्ने त एउटा नियम छ नि, त्योभन्दा बढी एकैचोटि नाफा खाने प्रवृत्ति गर्नु भएन, क्वालिटी बेच्नु पर्यो। त्यसै किसानहरूसँग एक किसिमको कन्ट्र्याक्ट गर्नु पर्यो होइन, उनीहरूले पनि एस्योर गर्नु पर्यो कि हाम्रो एउटा कमी के भएको भन्दाखेरिमा म फिल्ड भिजिटमा जाँदाखेरिमा जस्तो कि त्यहाँ टमाटरहरू के अरे बन्दा सन्दा बारीमै थियो के, काटेकै छैन, किन नकाट्नु भन्नु, बजार हेर्नुहोस् न, बजार त्यो काटेर बजारसम्म पुर्याउँदाखेरिमा नै फाइदा छैन भनेपछि त्यो एसुरेन्स गर्नु हाम्रो सरकारको दायित्व छ के। अनि त्यो उत्पादन गर्दा कुन तरकारी कुन समयमा उत्पादन गर्दाखेरिमा कुन बजारमा कति प्राइस पाउँछ वा कुन बजारमा मैले लग्ने भन्ने चाहिँ एस्योर नपाइकन गर्दाखेरिमा त्यो अवस्था आयो। त्यसमा यो सबै कुराहरू किसानहरूले अर्कोतर्फ गुणस्तर हाम्रो त्यही नै धुने, त्यही नै ग्रेडिङ गर्ने होइन। हाम्रो कतिपय कालीमाटीमा हामीले ल्याउँदाखेरिमा हाम्रो नेपाली उत्पादन भनौँ न हाम्रो आएको र त्यसपछि त्यहाँ उहाँहरूले बेच्नेकोमा आकाश जमिनको फरक हुन्छ के। अनि सर अब हामी कसरी बेचौँ यस्तो चाहिँ यहाँ माटो पनि छ, यो सबै किसिमको एकदमै रोग क्याङ्करहरू जस्तो कागतीको उ गर्दा क्याङ्करहरू छ, सबै किसिम देख्दा नै किसान उपभोक्ता राम्रै किन्न खोज्छ नि त। त्यसो हुँदा यी सबै कुराहरू हामीले समग्रतामा एउटा मैले एउटै कुरा म के भन्छु भने हामी सबै कुराहरू होलिस्टिक एप्रोच भन्छ नि, एकीकृत रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। सङ्घीय सरकार पनि, प्रदेश सरकार पनि, स्थानीय पनि, अनि किसानहरू पनि के हामी सबै नै र किसानका सङ्घ संस्था सहकारीहरूले पनि यो विषयमा एकीकृत योजना बनाएर अगाडि बढ्यो भने निश्चय पनि हाम्रो राम्रो छ कृषिको भविष्य।
हस्, यहाँले यो कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति मात्रै होइन, बजारसँग सम्बन्धित अति महत्त्वपूर्ण कुराहरू कृषकले बुझिने गरिकन राखिदिनु भयो। कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक डाक्टर प्रद्युम्न राज पाण्डे। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।